वंशानां चरितं परमद्भुतम्। कथितो वंश विस्तारो भवतां सोम सूर्ययो। तपाईले धेरै धेरै वंशहरूको कथा, राजाहरूको वंशको कथालाई वर्णन गर्नुभयो। अब तपाईँ यदु वंशको कथालाई श्रवण गराइदिनुहोस्। शुकदेव स्वामी राजा परीक्षितलाई यदुवंशको कथामा गएर उग्रसेन नाम गरेको राजाको वंशको वर्णन यहाँ वर्णन गर्नुहुन्छ। जुन राजाको वंशमा गएर प्रभु श्रीकृष्णले अवतार लिएर आउनुभयो। मथुराको राजा हुनुहुन्थ्यो राजा उग्रसेन। उग्रसेनकी पत्नीको नाम थियो पद्मा। विवाह भयो राजा उग्रसेनसँग। विवाह भएको धेरै वर्षसम्म उग्रसेन राजाकी पत्नी पद्मा माइती जानुभयो। एक दिन माइतमा साह्रो चिन्ता भएछ। छोरी विवाह गरेर लगेको ज्वाइँले अझसम्म फर्किरहेकी छैन। माता अत्यन्त विलाप गर्न लाग्नुभयो, चिन्ता गर्न लाग्नुभयो। एक दिन आफ्नो पुत्रलाई दिदी लिन पठाउनु भएछ मथुरामा। राजा उग्रसेनले पनि आफ्नो सालो आएको देखेर प्रसन्न हुनुभयो। आफ्नी दिदी पद्मालाई पठाइदिनु भयो माइती घर। आफ्नो मातापिता घरमा जानुभयो। धेरै समयमा जानुभएको आफ्ना सखीहरू थिए, साथीहरू थिए, साथीहरूसँग भेट गर्नुभयो। एक दिन जलाशयमा पानी लिन जानुभएको थियो उग्रसेन राजाकी पत्नी पद्मा। राजा उग्रसेन सुन्दर सुन्दर धुन बजाउनुहुन्थ्यो। सङ्गीत क्षेत्रमा अग्रसर हुनुहुन्थ्यो राजा उग्रसेन। यहाँ भागवतमा वर्णन गरेको छ। भागवतमा खोजे त्यो कथा पाइँदैन, अन्य पुस्तकमा पढ्नुपर्छ। भागवत विशाल हो, समुद्र हो, समुद्रमा सबै थोक खोज्न पाइँदैन, सानो सानो धाराहरूमा खोज्नुपर्दछ भागवतको कथा। यहाँ त सारांश अलिकति छाइदिएको हुन्छ। त्यो छाएको वस्तुलाई पढ्नको लागि, ज्ञान प्राप्त गर्न लागि अन्य पुस्तक धर्मशास्त्रलाई हेर्नुपर्दछ। भागवतमा खोज्यो भने यो कथा प्राप्त हुँदैन, अन्य पुस्तक अन्य धर्मग्रन्थमा वर्णन गरिएको छ। त सखीहरूको साथमा माता जलाशयमा पानी लिन जानुभएको त्यो ठुलो पर्वत थियो। त्यो पर्वतको फेदमा ठुलो जलाशय थियो। त्यो जलाशयमा पानी लिन जानुभएको पद्मा माता एउटा गन्धर्वले देखेछ। आकाशमा गन्धर्व विमानमा हिँडिरहेको थियो। माताको शरीरलाई देखेर, त्यस्तो सुन्दर शरीरलाई देखेर मोहित भएछ त्यो गन्धर्व। आज जुन तलाउमा पानी लिन जानुभएको माता सखीहरूको साथमा, त्यसकै माथि टुप्पामा, पर्वतको टुप्पामा बसेर त्यो गन्धर्वले राजा उग्रसेनको जस्तो शरीर बनाएछ। शक्तिशाली थियो। त्यसरी राजा उग्रसेनले जुन धुन बजाउनुहुन्थ्यो नि सङ्गीतको, त्यो धुन बजाउन थाल्यो। माताले सुन्नुभयो, यो त मेरो पतिले बजाउने धुन हो। आज मेरो पति मलाई खोज्दै खोज्दै, म धेरै दिन भयो माइतमा बसेको, आज मेरो चिन्ता भएछ, आज मलाई अत्यन्त याद आएछ कि मेरो पतिलाई खोज्दै आउनुभएछ भनेर, मलाई देखेर यो पर्वतको टुप्पामा धुन बजाउनुहुँदैछ भनेर माता पद्मा जानुभयो। सखीलाई छोड्नुभयो, मेरो पति आएको छ, म पतिलाई भेटेर आउनेछु। यो पतिले बजाएको धुन हो, पतिले यसरी धुन बजाउँदथे, यही धुन बजाउँदथे। अगाडि बढ्दै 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 जानुभयो माता, हेर्नुभयो त्यो गन्धर्व थियो। गन्धर्वले आज राजा उग्रसेनको स्वरूपलाई प्रकट गर्यो। त्यस्तो उग्रसेन राजा जस्तो भएको थियो, शक्तिशाली थियो। आज उग्रसेनकी पत्नी पद्मालाई त्यो गन्धर्वसँग जब भेट भयो, भेट भइसकेपछि माताले सम्झिनुभयो मेरै पति हो, तर पति थिएन, गन्धर्व थियो। गन्धर्वले आज सारा दिउँसोलाई अँध्यारो बनायो। आज मातासँग सहवास आदि कर्म गर्दछ, गर्भ रहेछ। गर्भ रहिसकेपछि पछाडि थाहा हुन्छ मातालाई, हो मेरो पति होइन रहेछ, यो त गन्धर्व रहेछ। आज यिनले ममाथि ठुलो छलकपट गरे। आज त्यो सम्पूर्ण त्यो कहानी हो, त्यो वृत्तान्त ल्याएर सखीहरूलाई सुनाइदिए, सखीहरूले मातालाई सुनाइदिए। मातालाई सुनाइसकेपछि माताले सैनिकहरू साथमा लगाएर, सेवकहरू साथमा लगाएर आफ्नी प्राणभन्दा प्यारी छोरी उग्रसेनकी पत्नी पद्मालाई उग्रसेन राजा भएको जग्गामा लिएर जानुभयो। त्यही गन्धर्वको जो गर्भ रहेको कारणले गर्दा त्यही गर्भबाट कंसको जन्म भयो। राजा उग्रसेनकै छोरा चाहिँ होइन कंस। यो विस्तार ठुलो लामो कथा छ, यो सारांश मात्र मैले दिइरहेको छु। त राजा उग्रसेन हुनुभयो। उग्रसेनको पुत्र थियो कंस, दुष्ट थियो। उग्रसेन राजाको भाइ थियो देवक, देवकको छोरी थियो देवकी। आफ्नो भाइको छोरीलाई पाल्नुभएको थियो राजा उग्रसेनले। एक दिन देवकी माता विवाह गर्न योग्य भएको देखेर कंसले आफ्नी बहिनीको विवाह आफ्नो मित्र, आफ्नो साथीसँग गरिदिने आफ्नो पिता उग्रसेन राजासँग प्रस्ताव राख्दछ। राजाले सोध्नुभयो कंसलाई, पुत्रलाई सोध्नुभयो, हे कंस, को हो त त्यो तेरो मित्र भन्दा वसुदेवजी भन्नुभयो। त एक दिन वसुदेवजीलाई बोलाइयो, विवाहको कर्म सुसम्पन्न हुने भयो, विवाह पनि हुँदछ। बोलियो कृष्णचन्द्र भगवान की। विवाहमा धेरै राजा उग्रसेनले धेरै दासीहरू दिनुभयो।
देवकीको विवाह सेवा गर्न लागि दासीहरू दिनुभयो, धन सम्पत्ति रथ दिनुभयो, सुन चाँदी हिरा मोती घोडा रथ आदि सम्पूर्ण दिनुभयो दाइजोको रूपमा। कंस पनि प्रसन्न भयो, आज मेरो सखासँग मेरो प्राणभन्दा प्यारी बहिनी देवकीको विवाह भइरहेको छ। कंसले विचार गर्यो, मेरो बहिनी ज्वाइँलाई म आफै सारथी बनेर रथमा राखेर म लिएर जानेछु। आज रथ निकाल्यो, अनमोनी समयमा बहिनीलाई रथमा राख्दछ, बोकेर ज्वाइँलाई बोकेर रथमा राख्यो। कंस स्वयं सारथी बनेर आफ्नो प्राणभन्दा प्यारी बहिनी ज्वाइँलाई लिएर कंस वसुदेवको घरतर्फ लाग्दछ। मार्गमा लिएर जाँदै थियो राजा परीक्षित, आकाशबाट एउटा शब्द भयो, हे कंस, आज जुन बहिनीलाई त रथमा राखेर स्वयं सारथी बनेर रथमा बसेर जाँदैछस्, लिएर जाँदैछस् नि, त्यही देवकी तेरो बहिनीको आठौँ गर्भ जो नि, त्यो आठौँ गर्भबाट जन्मेको जो बालक हो नि, त्यो बालक चाहिँ तेरो काल हुनेछ, त्यो बालकले तँलाई के गर्नेछ, वध गर्नेछ भन्ने आकाशवाणी भयो। कंसलाई अत्यन्त क्रोध भयो, दुष्ट थियो कंस, रथलाई रोक्यो। कंस ओर्ल्यो रथदेखि। आज माता देवकी आफ्नी बहिनी प्राणभन्दा प्यारी बहिनी विवाह भएर आफ्नो पतिको घरमा पनि पुगेकी थिएनन्। आज त्यस्तो बीच मार्गमै कंसले देवकीको केशमा समातेर ताने तल झारेर निकाल्यो तरवार। देवकी मातालाई काट्न लागेको देख्दा वसुदेवजीले सम्झाउनुभयो, हे कंस, हे दाजु, यस्तो कर्म नगर्नुहोस्। जुन कन्याको विवाह भएर आफ्नो पतिको घरमा पुगेकी छैनन्, तपाईँ आज बीच मार्गमा तपाईँ बहिनीलाई वध गर्न खोजिरहनु भएको छ, यो त अधर्म हो, यो कर्म गर्नु उचित छैन। धेरै सम्झाउनु भयो, कंस मानेन। अन्ततोगत्वा वसुदेवजीले भन्नुभयो, देवकीको गर्भबाट डर छ तपाईँलाई, देवकीलाई मारेर तपाईँ के प्राप्त गर्नुहुन्छ? जति जति देवकीबाट जन्म हुन्छ बालकहरू, सन्तानको जन्म भइसकेपछि त्यो सन्तान ल्याएर म तपाईँलाई दिनेछु, तर देवकीलाई वध नगर्नुहोस् भनेर वसुदेवजीलाई सम्झाउनु भयो। छोडिदियो कंसले। भोलिपल्टको दिन देवकी र वसुदेवजीलाई कारागारमा बन्द गर्यो कंसले। आफ्नै पिता उग्रसेन राजा हुनुहुन्थ्यो मथुराको, आफ्नै पितालाई पनि कारागारमा बन्द गरेर स्वयं मथुराको राजा भयो कंस। बोलिए कृष्णचन्द्र भगवान की। कथालाई के सारांश दिइरहेको छु, अगाडि बढ्नुहुन्छ। समय बित्दै गयो, देवकी वसुदेवबाट एउटा पुत्रको जन्म भयो, कंसलाई दियो, कंसले फर्काइदियो। नारदजीले भन्नुभयो, कंस किन फर्कायो तिमीले? आठौँ गर्भ भनेर भरे पहिलो गर्भ पनि हुन सक्छ, त्यसलाई त वध गर्नै पर्छ भनेर नारदजीले भनिदिनु भयो। कंसले त्यो प्रथम पुत्रलाई वध गर्यो, द्वितीय, तृतीय, चतुर्थ, पञ्च, षष्ठ भनेको 6 नम्बरसम्मको सन्तानलाई कंसले वध गर्यो। आठौँ नम्बरमा भगवान शेष अवतारमा माताको गर्भमा प्रवेश गर्नुभएको थियो। योग मायाद्वारा देवकीको गर्भबाट त्यो सातौँ जो गर्भ हो, त्यो गर्भ सारिन्दछ। गर्भबाट गर्भ सार्ने भगवानको लीला हेर्नुहोस्। देवकीको गर्भबाट सारियो, आठौँमा गएर भगवान श्रीहरि माताको गर्भमा प्रवेश गर्नुभएको थियो। 33 कोटी देवतालाई थाहा भयो, स्वयं ब्रह्माजी पनि आउनुभयो, भगवान शिव पनि आउनुभयो। 33 कोटी देवताहरू आज कारागारभित्र आएर माताको गर्भमा भगवान श्रीहरि हुनुहुन्थ्यो। आज गर्भको स्तुति गर्नुहुँदैछ। बोलिए कृष्णचन्द्र भगवान की। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिनिहितिं च सत्ये सत्यस्य सत्यं नित सत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्ना। एकायनौ सुत्रिपदस्त्रिमूलं चतुरस पञ्चपीठं षडात्मा सप्तं च अष्टपीठभो नवाक्षो दशक्षति दीर्घगुहादिवृक्षम्। हे भगवान, तपाईँ माताको गर्भमा आउनुभएको छ, तपाईँ सत्य हुनुहुन्छ, असत्य भन्ने कुनै वस्तु नै छैन तपाईँमा, किनकि तपाईँ सत्य हुनुहुन्छ। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनि नीतिं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्ना। हे भगवान, तपाईँ छिटोभन्दा छिटो माताको गर्भबाट अवतार लिएर आउनुहोस्, दुष्ट कंसको संहार गर्नुहोस् पापीहरूको। 33 कोटी देवताले स्तुति गर्नुभयो। समय बित्दै गयो, समय बित्दै गइसकेपछि आज कारागारभित्र नै भगवान श्रीहरिले अवतार लिने निश्चय हुनुभयो। भदौको महिना थियो, कृष्ण पक्ष अष्टमी तिथि, रात्रिको ठिक 12 बजे मन्द मन्द हावाहरू चल्न थाले, आकाशबाट मन्द मन्द पानीहरू पर्न थाल्दछ। आकाशमा चन्द्रमाले दर्शन गरिरहेको छ, आकाशमा विमानहरू उड्न थाले। विमानमा 33 कोटी देवताहरू भगवानको दर्शन गर्न लागि आज विमानमा चढेर आइरहेका छन्। आकाशबाट पुष्पको वृष्टि भइरहेको छ, मन्द मन्द हावा पनि चलिरहेको छ, मन्द मन्द पानी पनि परिरहेको थियो। भगवान श्रीहरिले आफ्नो माताको गर्भबाट अवतार लिने समय भइसकेको थियो। भदौको महिना ठिक 12 बजी राति, बुधबारको दिन कृष्ण पक्ष भद्र कृष्ण पक्ष अष्टमी तिथि रातको ठिक 12 बजे भगवानले आफ्नो माता देवकीको गर्भबाट यस धरातलमा अवतार लिएर आउनुभयो। बोले बालकृष्ण भगवान की।
जय हो।
निशिने तममाद्भुते जयमाने जनार्दने
झाके त भरे हो नि त। गोकुलको उत्सव आउनु झाके त, गोकुलको उत्सव आउनु झाके त अहिले होइन।
देवकं देवरूपिण्यं विश्व सर्वगुणाश्रय अभिराशि यथा प्राच्यं दिशि धुन्दोरिव पुष्कर। चतुर्भुज धारमा आउनुभयो। चार हातहरू थिए भगवानका, शङ्ख चक्र गदा पद्म लिनुभएको छ भगवान, पहेँलो वस्त्र हुनुभएको छ, शिरमा मुकुट वैजयन्ती माला, कानमा कुण्डल, आकाशको जस्तो वर्ण, चारवटा हात, चार हातमा एउटा हातमा कमल लिनुभएको छ। आज चतुर्धारी शङ्ख चक्र गदा पद्म लिनुभएको भगवान श्री हरि माता देवकी वसुदेवको अगाडि प्राकट्य भइदिनु भयो। माताले विचार गर्नुभयो, हे प्रभु, मैले त तपाईँलाई सानो बालकको रूपमा हेर्न चाहेको थिएँ, तपाईँ त चार हातमा शङ्ख चक्र गदा पद्म लिएर आउनुभयो। भगवान्ले भन्नुभयो, तपाईँहरूको रक्षा गर्न लागि म चतुर्भुज धारमा आएको छु, चार हात लिएर आएको छु। हे माता, मलाई सानो बालकको रूपमा हेर्न चाहनुहुन्छ भने तपाईँले मेरो रक्षा गर्नुपर्नेछ। तपाईँको रक्षा गर्न आएको थिएँ, सानो बालक यदि म हुनुपर्छ भने मेरो रक्षा चाहिँ तपाईँले गरिदिनु पर्नेछ। भगवान सानो बालक भइदिनु भयो। आज माता देवकीले आफ्नो स्तनपान गराउँदछ। बोले भागवत भगवान की। आफ्नो स्तनपान गराउनु भयो माताले। त्यतिखेर भगवानले भन्नुभयो, हे पिताजी, मलाई यहाँदेखि लिएर जानुहोस् गोकुल,
को अरे? ए
गोकुल जानुहोस्। गोकुलमा नन्द बाबाको घरमा माता यशोदाले एउटा छोरीको जन्म दिएको छ, कन्याको जन्म दिएको छ। त्यो कन्यालाई तपाईँले लिएर आउनुहोस्, अरू कार्य सबै म गर्नेछु, अगाडिको कार्य त्यो सबै मलाई जिम्मा दिनुहोस्। वसुदेवजीले भन्नुभयो, म कसरी बाहिर जाने, मलाई त हात घडी लगाएको छु, बाँधिएको छु, म त कारागारभित्र छु, तिम्री मातालाई पनि बाँधिएको छ, हेर देवकीलाई। भगवान्ले भन्नुभयो, यो कारागारमा बाँधिनु भएको छ तपाईँहरू, यो आफै खुल्नेछ। एउटा टोकरी आयो, सानो टोकरी। आज वसुदेवजीले हातहरू खोलिए, हात घडीहरू खोलिए। सैनिकहरू जो थिए कंसका, ती सैनिकहरू सबै सुतिरहेका छन्, सबै निदाए, निन्द्रा देवी आएर आँखामा बसिदिनु भयो। हात घडीहरू आफै खोलिए, एउटा टोकरी आयो। वसुदेवजीले भगवान् श्रीहरिलाई टोकरीमा राखेर मथुराबाट अब गोकुलतर्फ प्रस्थान गर्नुभएछ। रात्रिको समय छ, मन्द मन्द हावा चलिरहेको थियो। जब मथुरा सहरभित्र प्रवेश गर्नुभयो, हावा पानी पनि मन्द मन्द परिरहेको थियो। त्यही समयमा बासुकी नागले, बोल्यो कृष्णचन्द्र भगवान की, बासुकी नागले विचार गर्नुभयो, मेरो प्रभुले अवतार लिएर आउनुभएको छ, प्रभुलाई यो पानीले भिज्नेछ, रात्रिको समय छ, प्रभुको रक्षा पनि मैले गर्नु छ। आज बासुकी नागले पछाडिबाट छत्र छाया दिनुभयो भगवानलाई। बोलियो कृष्णचन्द्र भगवान की। यमुना नदीमा प्रवेश गर्नुभयो। भदौको महिना यमुना नदी अत्यन्त बढेकी आएकी थिइन्, बढेर आएकी थिइन्। मार्ग दिनुभयो यमुना नदीले पनि। वसुदेवजी अगाडि बढ्दै जानुभयो, गोकुलमा प्रवेश गर्नुभयो नन्द बाबाको घरमा। बोल्यो कृष्णचन्द्र भगवान की। बोल्यो भक्तवत्सल भगवान की। नन्द बाबाको घरमा प्रवेश गरेर भित्र हेर्नुभएको माताले एउटा कन्याको जन्म दिनुभएको रहेछ। भगवान श्री हरिलाई माताको छेउमा शयन गराइदिनु भयो। आज जुन कन्याले जन्म दिएकी थिइन् नन्द बाबाको घरमा, त्यस कन्यालाई बोकेर वसुदेवजी आउनुभयो मथुरा। मथुरामा प्रवेश गरिसकेपछि हात घडीहरू आफै लागि, सैनिकहरू सबै जागे। ती कन्या रुन लागि कंसले थाहा पायो। सैनिकहरूले कंसलाई सन्देश दिए कि देवकीको अष्टम गर्भ बालकले जन्म दिइसक्यो भन्ने कंसले जब थाहा पायो, निन्द्राकोमा उठेर आयो कंस तरवार बोकेर। आज देवीलाई देख्यो, कन्यालाई देख्यो, माता देवकीको हातबाट कन्यालाई छिन्यो। देवकी भन्छन्, दाजु, एउटा कन्याले जन्म दिएकी छिन्, छवटा सन्तान तपाईँले वध गरिदिनु भयो, यो देवीको वध नगरिदिनुहोस्। कंसले वध गर्न लागि महलदेखि बाहिर लिएर आयो, देवीलाई भुइँमा पछारेर कन्यालाई वध गर्न खोजेको थियो।
बाह्र
उठायो कंसले देवीलाई, आकाश मार्गमा उडेर ती कन्या जाँदछिन्।
म भन्छु नि।
जगत जननी माता हुनुहुन्थ्यो। दर्शन दिनुभयो कंसलाई, हे कंस, मलाई मार्न तैँले कहाँ सक्छस्, म त जगत जननी माता हुँ।
तँलाई मार्ने देवकीबाट जन्मेको आठो जो गर्भ हो नि, त्यो गर्भले त गोकुलमा कुनै घरमा जन्म लिइसकेको छ भनेर माताले वर्णन गरिदिनु भयो। कंसले सोध्यो, कस्तो कलरको छ, कस्तो वर्णको छ भन्दा कृष्ण वर्णेन संयुतम। त्यो बालक त कालो छ है, कालो। कंसलाई त्यो दिनदेखि कालो वस्तुदेखि साह्रो डर लाग्थ्यो अरे। भोजन गर्न बस्थे अरे, होइन, दालमा कालो जिरा देख्यो भने तर्सिन्थ्यो, झसङ्ग, मेरो काल त होइन। कालो वस्त्र लगाएर कोही व्यक्ति आयो भने झसङ्ग हुन्थ्यो। अत्यन्त डरायो कंस। यही कथा वर्णन गर्नुहुन्छ। अब हामी गइरहेको छौँ गोकुलको कथामा। को को जाने गोकुल? बोलिए कृष्णचन्द्र भगवान की। सबैजना जाने न गोकुल? जाउँ है अब गोकुलमा। गोकुलमा के भयो? नन्द बाबा प्रसन्न हो, बुढेसकालमा गएर एउटा पुत्रको जन्म भयो। प्रसन्न हुन्छ, ब्रजवासीहरू प्रसन्न छन्। आज नन्द बाबाको घरमा भगवानलाई बधाई दिन लागिरहेका छन्। हामी समक्ष पनि भगवान श्री कृष्ण आउँदैछ। बोलिए कृष्णचन्द्र भगवान की, भक्तवत्सल भगवान की। हामीलाई पनि भगवानले दर्शन दिनुहुँदैछ। र भगवानको झाँकीलाई ल्याइदिने।
भयो। ल्याउँछ, ल्याउँदैछ।
बोले बालकृष्ण भगवान की, श्रीमद् भागवत महापुराण की। नन्द बाबाको घरमा नन्दोत्सव चलिरहेको छ। सबै ब्रजवासीहरू घरदेखि दही, दुध, घिउ, मखन आदि लिएर आएर नन्द बाबालाई बधाई दिइरहेका छन्। आपसमा दही, दुध, घिउको आज स्नान गरिरहेको छन्, नृत्य गाइरहेका छन्। जय जय।